सहर के गाउँ जोसुकै हौँ जहाँ रहौँ सबैको बोली अट्ने ठाउँ। रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्ज।
नेपाली रेडियो, नेपाली आवाज।
नमस्कार। The Rose International Fund for Children, Rotary Club of Patan K PAD, सक्षमता विकास समाज नेपाल र रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्जको संयुक्त प्रस्तुति हामी सबै सक्षम छौँ कार्यक्रममा यहाँलाई स्वागत छ। हामी सबै सक्षम छौँ कार्यक्रम प्रत्येक मंगलबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्जमा सुन्न सक्नुहुन्छ। आज हामीले हामी सबै सक्षम छौँ कार्यक्रममा प्यारा ओलम्पियन लक्ष्मी कुँवरसँग कुराकानी गर्दैछौँ। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। लक्ष्मीजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
यहाँको विस्तृत परिचय दिनुहोस् न हामीलाई।
म लक्ष्मी कुँवर, मेरो घर चाहिँ गुल्मी रुरु गाउँपालिका वार्ड नम्बर 2 र अहिले बसाइ चाहिँ काठमाडौँ जोरपाटीमा छ।
यहाँ जीवनको केही समय चाहिँ अपाङ्गता नभएको व्यक्ति भएर बाँच्नुभयो। पछि जहाँसम्म लाग्छ 16 वर्षको उमेरमा हो क्यारे अपाङ्गता भयो यहाँको।
हजुर,
कसरी अपाङ्गता भयो?
2063 सालमा बाख्रालाई घाँस काट्ने क्रममा घर नजिकै रुखबाट लडेर मेरुदण्ड पक्षघात हुन पुगेँ। अब त्यसपछि चाहिँ काठमाडौँ आएर उपचारको सिलसिलामा करिब 6 महिना हस्पिटल बसेर अनि अब उपचार नलाग्ने रहेछ भनेपछि अब व्हिलचेयर नै प्रयोग गरिरहेको छु। त्यसपछि यता अब व्हिलचेयरमै बसिरहेको छु।
यहाँ 16 वर्षको उमेरमा हुनुहुन्थ्यो, कतिमा पढ्दै हुनुहुन्थ्यो, त्यसपछि कस्तो भयो? अब यो जब मेरुदण्ड पक्षघात भइसकेपछिका सङ्घर्षका कुराहरू,
अवश्य पनि। अब 9 कक्षामा पढ्दै गर्दा म 16 वर्षको उमेरमा गाउँमा 1 घन्टाको बाटो उकाली ओह्राली हिँड्दै स्कुल जाने आउने अनि बिहान बेलुकाको समय चाहिँ घरमा काम गर्ने, घाँस दाउरा गर्ने, खेतीपाती लगाउने, आमाहरूलाई सहयोग गर्ने काम गर्थेँ। र अचानक अपाङ्गता भइसकेपछि अवश्य पनि गाह्रो त एकदमै भयो। आफूले आफूलाई एक्सेप्ट गर्न स्वीकार्नै गाह्रो पहिलो कुरो। अनि अब उपचारको क्रममा पनि धेरै अब सङ्घर्षहरू, धेरै दुखाइदेखि लिएर अब पैसाको अभावदेखि लिएर धेरै कठिनाइ भोग्नु पर्यो हस्पिटल बस्दाको क्षणमा पनि। र पछि करिब 6 महिना हस्पिटल पछि चाहिँ अब आफूले आफूलाई एक्सेप्ट गरेर जसरी अपाङ्गता भइयो, अब योलाई पिर गरेर सधैँभरि रोएर अब बसेर त विकल्प छैन, यसको अलावा अब के गर्न सकिन्छ त? अब घर गएर बसौँ भने घरमा एक्सेसेबल छैन बाटो, अनि अब पढ्ने वातावरण नै छैन गाउँमा, 1 घन्टा बाटो हिँडेर स्कुल जाने मान्छे अब कसरी पढाइलाई कन्टिन्यू गर्न सक्छु? र त्यसै सिलसिलामा अब काठमाडौँमै बसेर फेरि 9 कक्षादेखि नै पढ्छु भनेर एउटा कोठा भाडामा लिएर अनि 9 कक्षादेखि नै पढाइलाई सुरु गरेँ।
आफ्नो अपाङ्गता स्वीकार्नलाई चाहिँ के के गर्नु पर्यो?
मैले धेरै छिटो नै अलिकति स्वीकारेको जस्तो लाग्छ आफूलाई पनि। र करिब 6 महिना हस्पिटल बसेपछि सबैको देखियो, अरू अपाङ्गता भएको व्यक्तिहरू, अरू म जस्तै स्पाइनल कर्ड इन्जुरी भएको व्यक्तिहरू पनि देखेँ। कति 2 वर्ष, 4 वर्ष, 5 वर्षदेखि नै व्हिलचेयरमा बसिरहेको व्यक्तिहरूसँग पनि भेटघाट भयो। अनि त्यसपछि अपाङ्गता सम्बन्धी काम गर्ने सङ्घ संस्थाको लिडरहरूसँग पनि भेट भयो। अनि उहाँहरूको परामर्श पनि पाएँ, जसरी अपाङ्गता भएर पनि मैले तपाईँले अब पढाइलाई कन्टिन्यू गर्न सक्नुहुन्छ, केही गर्न सक्नुहुन्छ अब पढेर भन्ने कुराहरू पाएपछि चाहिँ ल म अब आफूले आफूलाई अलिकति केही गरौँ न त, गाउँमा गएर त विकल्प छैन, पढाइलाई कन्टिन्यू गर्न सकिँदैन, व्हिलचेयरमा बसेर यताउता मोबिलिटी गर्नै सकिँदैन, अनि घरमा त थपक्क सुतिरहने हो, परिवारले फुर्सदको समयमा दियो भने खाने हो, नभए त सुतिरहने हो। त्यसो गर्दा गर्दा बेडसोर हुन्छ, अनि त्यसपछि मरिन्छ। त्यो कुरा त मैले अरू साथीभाइहरूको पनि देखेँ। अनि त्यहाँबाट हस्पिटलबाट डिस्चार्ज भएर घर फर्केर गएको मान्छेहरू कतिजना अब मरिसक्यो रे यस्तो भन्ने कुराहरू पनि सुने। अनि त्यो भएपछि चाहिँ अब पिर गरेर घर फर्केर रोएर बसेर त विकल्प छैन भनेर आफूले आफूलाई एक्सेप्ट गरेर अनि साथीभाइहरूको सरसल्लाह, सङ्घ संस्थाहरूको, व्यक्तिहरूको सरसल्लाहले गर्दा पनि, साथ सपोर्टले गर्दा पनि म आफूले आफूलाई एक्सेप्ट गर्न सफल भएँ र अनि छिटै नै समाजमा पुनर्स्थापित भएर आफ्नो दैनिकी कामहरू आफै गर्ने, स्कुल जाने आउने, आफ्नो पढाइलाई कन्टिन्यू गर्न सफल भएँ।
यहाँले व्हिलचेयर प्रयोग गरेर कहाँ पढ्नुभयो? 9-10 कहाँ पढ्नुभयो? कस्तो थियो वातावरण?
9 कक्षामा पढ्दा अपाङ्गता भएको मान्छे अब एउटा कोठा लिएर बस्नदेखि स्कुल भर्ना हुनसम्म धेरै कठिनाइ भोग्नु पर्यो। जसरी स्कुल भर्ना कोठा लिएर सुरुमा बस्ने क्रममा पनि जोरपाटीमा कोठा खोजेर बस्यो। त्यतिखेर पनि अब अपाङ्गता मैत्री कोठाहरू नपाउने, अनि घरबेटीले पनि अब बिचरा व्हिलचेयरमा बस्छ, कसरी पैसा भाडा तिर्ला, कसरी सरसफाइ गर्ला भन्ने सोचाइले गर्दा कोठा भाडामा पनि नदिनेले गर्दा कोठा पाउने बेलामा पनि धेरै समस्या भोग्नु पर्यो। र अर्को कुरो स्कुल भर्ना गर्ने बेलामा पनि अब सामान्य स्कुलहरूमा, सरकारी स्कुलहरूमा भर्नै नगरिदिने, अब स्कुल माथि क्लास हुन्छ, अब खुड्किला हुन्छ, अपाङ्ग मैत्री संरचना छैन, मिल्दैन भन्ने तरिकाले स्कुलहरूले पनि भर्ना नगर्ने गरेर धेरै स्कुलहरू बुझ्दै गर्दा त्यहाँ जोरपाटीमा अपाङ्गता भएको व्यक्तिले नै पढ्ने खगेन्द्र नवजीवन विशेष विद्यालय भनेर रहेछ, त्यही नजिकै कोठा लिएर बसेर अब पढाइलाई निरन्तरता गरेँ। 9 र 10 चाहिँ त्यही पढेँ। अनि 11, 12 चाहिँ नजिकैको चामुण्डा सरकारी स्कुल हो, त्यही पढेको थिएँ।
चामुण्डा स्कुल अपाङ्गता मैत्री थियो?
अलिक थिएन, तर त्यो म्यानेज गरेर अब त्यहाँ चाहिँ माथि क्लास हुन्छ, त्यहाँ पनि भर्ना गर्ने क्रममा चाहिँ अलिकति समस्या भएको थियो। माथि क्लास हुन्छ, तल 11 त तल पढौला, 12 पढ्ने बेलामा माथि जान सकिँदैन अनि गाह्रो हुन्छ। अन्य स्टुडेन्टहरूलाई अब एउटै क्लासमा 11 पनि 12 पनि पढ्ने बेलामा मान्दैनन् भन्ने कुराहरू आएको थियो। अनि मैले अब जसरी पनि पढाइलाई त कन्टिन्यू गर्नु छ भनेर उहाँहरूलाई पढ्न पाऊँ, मैले बरु साथीभाइलाई सम्झाउँला होइन, माथिको क्लास तल सार्दा साथीभाइले पनि बुझ्छन्, उनीहरूले उसको कारणले उसले पनि पढ्न पाउँछ भन्ने तरिकाले उनीहरू पनि एजुकेटेड स्टुडेन्टहरू बुझ्छन्। अब त्यसरी भर्नै नगऱ्यो भने त मैले पढाइबाटै वञ्चित हुनुपर्छ भनेर सम्झाइ बुझाइ गर्दा अनि भर्ना भएर जे होस् 11 क्लास चाहिँ तल्लै तलामा थियो र माथि 12 क्लास चाहिँ माथिको क्लासलाई तल फर्स्ट फ्लोरमा सारेर पढाइलाई चाहिँ कन्टिन्यू गरियो। तर टोइलेटहरू चाहिँ अलिकति समस्या थियो, अब व्हिलचेयर जाने नभएको कारणले पानीहरू कम खाने, टोइलेट पिसाब लाग्छ भनेर खानाहरू कम, बिहानको कलेजको टाइममा पानीहरू खानाहरू कम गरेर त्यसरी म्यानेज गरेर पढेको।
परीक्षा दिँदाखेरि परीक्षा केन्द्रहरू अपाङ्गता मैत्री थिए?
थिएन अवश्य पनि। अब जस्तो एसएलसी दिने बेलादेखि लिएर 11, 12 कलेजको ब्याचलरको पनि जुनसुकैमा पनि कलेज अब स्कुलको त सार्वजनिक स्कुलहरूमै उस परीक्षा केन्द्र परिरहेको हुन्छ, तर कहीँ पनि अपाङ्ग मैत्री थिएन। त्यहाँ चाहिँ अब अन्य व्यक्ति सरह नै सेन्टर पर्थ्यो अनि उनीहरूलाई माथि क्लासमा हुन्थ्यो भने मलाई चाहिँ एउटा लाइब्रेरीमा अथवा किचन रुममा अथवा कुनै कुनै कलेज ब्याचलर गर्दाको एक्जाम दिँदा चाहिँ बास्केटबलको ग्राउन्डमा चौरीमा बसेर पनि एक्जाम दिएको मेरो अनुभव चाहिँ छ। त्यसले गर्दा डिस्टर्ब हुने, एक्जाममा ध्यान केन्द्रित गर्न नसक्ने, लेख्नलाई अलिकति मनोबल कम हुने त्यो चाहिँ अवश्य पनि हुने थियो। मान्छेहरू ओहोर दोहोर गरिरहने होइन, आऊ जाऊ, अब ग्राउन्डमा बसेर एक्जाम दिनु परिरहेछ बाहिर, अनि मान्छेहरू आउने जाने गर्दा डिस्टर्ब हुने, अनि त्यो चाहिँ हुन्थ्यो।
विविध सङ्घर्षका बावजुद पनि यहाँ प्यारा ओलम्पियन हुनुहुन्छ होइन? अब स्पाइनल कर्ड इन्जुरी भएको मान्छे खेलकुदमा लाग्नु भएको छ, यहाँ के खेल्नुहुन्छ र कहाँ जानुभयो सहभागी हुनु?
हजुर हजुर। खेलकुदको कुरा गर्दाखेरि चाहिँ मैले जब एसएलसी दिएपछि यहीँ जोरपाटीमै अब मैले अपाङ्ग हुनुभन्दा अगाडि चाहिँ स्विमिङ सिकेको थिइनँ। आफ्नो खेल माध्यम बनाएर मैले स्विमिङ सिकेँ एसएलसी दिएपछि, अपाङ्गता भइसकेपछि। त्यसपछि स्विमिङ सिकेर अब तालिम गर्दै जाँदा अनि अब विभिन्न प्रतिस्पर्धा गेमहरू पनि भयो, अनि त्यसमा पनि प्रथम हुन सफल भयो र देशबाटै छनौट प्रक्रिया अनुसारै प्रतिनिधित्व गरेर एसियन गेम 2014मा कोरियामा खेलेँ र 2016मा चाहिँ ब्राजिलमा भएको रियो पारा ओलम्पिक खेल्न सफल भयो।
अब व्हिलचेयरमा बस्ने व्यक्ति कसरी पौडिने प्रक्रियाहरू सिक्नुभयो?
सुरुमा चाहिँ अब मलाई पनि अलिकति कसरी सकिन्छ होला भन्ने चाहिँ गाह्रै लागेको थियो। जे असम्भव भन्ने चाहिँ रहेन रहेछ।
त्यसमा पनि अहिले तालिम प्राप्त कोचहरू हुनुहुन्छ अनि अन्य आफू जस्तै व्हिलचेयर प्रयोग गर्ने साथीहरूले, अग्रज दिदीहरूले, दाईहरूले खेलेको देखेर पनि अनि उहाँहरूले सिकाएको टेक्निकहरू लिएर अब सकिने रहेछ भन्ने आत्मबल पनि बढ्यो। उहाँहरूले खेलेको हेरेर उहाँहरूले त सक्नुहुन्छ, म पनि सक्छु भन्ने कुरा आफूले आफूलाई अलिकति आत्मबल बढाएर कोसिस गर्दै गयो। जो तालिम प्राप्त कोच अनि सहयोगी, अब जस्तो टोयलेटहरू, स्विमिङ पुलहरूदेखि लिएर चेन्जिङ रुमहरूदेखि लिएर अपाङ्ग मैत्री त छैन, अनि सहयोगीको सहयोग लिएर अनि तालिम प्राप्त कोचको सहयोग लिएर जे होस् खेल्न चाहिँ सकिने रहेछ। अब आफैले खेलेर ओलम्पिक पुगिसक्यो, अरू खेलेको देखेर जसरी म मोटिभेट भएँ, अग्रज दाइ दिदीहरू खेलेको देखेर भने अरू अब मबाट पनि अन्य अपाङ्गता भएको व्यक्तिहरू पनि मोटिभेट हुन्छ भन्ने लाग्छ।
यहाँ विभिन्न देश पनि जानुभएको छ, कुन कुन देश के को लागि जानुभएको थियो?
म चाहिँ अब जस्तो डेनमार्क पनि गएको छु। डेनमार्कमा चाहिँ हाम्रो स्पोर्ट्स सम्बन्धी स्पोर्ट्स अर्गनाइजेसनबाट गएको थिएँ। त्यतिखेर पनि स्पोर्ट्सको अर्गनाइजेसनहरू कसरी सञ्चालन गर्न सकिन्छ, कसरी म्यानेजमेन्ट गर्न सकिन्छ, विभिन्न खेलकुदका गतिविधिहरू कसरी गर्ने भन्ने कुराहरूको एउटा तालिमको लागि गएको थिएँ। र अब लास्ट टाइम चाहिँ जापान गएर पनि आएँ। जापानमा चाहिँ यो डस्किन लिडरसिप ट्रेनिङ भन्छ, यो एसियाको विभिन्न देशको मान्छेहरूले चाहिँ फर्म भरेको हुन्छ अपाङ्गता भएको व्यक्तिहरूले। उनीहरू त्यो अन्तर्गत विभिन्न छनौट प्रक्रिया हुन्छ, त्यो प्रक्रिया पुरा गरेर छनौट भएर चाहिँ म जापान गएर 10 महिनाको लिडरसिप तालिम प्राप्त गरेर आएको। यसमा चाहिँ विशेष गरी अपाङ्गता भएका व्यक्तिहरूले पाउने हक अधिकारहरू अनि कसरी प्राप्त गर्न सकिन्छ, अनि सरकार समक्ष हामीले पाउने सेवा सुविधाहरू कसरी पुर्याउने, अनि हाम्रो नियम कानुनमा भएको कुराहरू चाहिँ कसरी प्राप्त गर्न सकिन्छ, अनि अपाङ्गता भएको व्यक्तिले पाउने नियमित कुराहरू के के हुन्, अनि यसको लागि के कसरी एडभोकेसी गर्ने, कसरी सरकारबाट प्राप्त गर्ने। अब अधिकार भन्ने कुरा मागेर पाइँदैन र खोसेर लिनुपर्छ भनिन्छ नि, हो त्यस्तै गरी अब सरकार समक्ष त बुझाउनु पर्यो। नेपालमा त बिचरा नै छ, के गर्न सक्दैनन् भन्ने कुरा, तर त्यसलाई चाहिँ अब हामीले पाउने सेवा सुविधाको कुरादेखि लिएर हामीले गर्न सक्ने कामहरूदेखि लिएर सबै कुरा बुझाएर सरकारबाट पाउने सुविधाहरूलाई प्राप्त गर्नको लागि एडभोकेसी गर्नुको माध्यमबाट अनि कसरी उनीहरूलाई बुझाउने तिनी कुरा सिकेर तालिम प्राप्त गरेर 10 महिनाको तालिम लिएर आएको। र म अरू अन्य देशहरूमा पनि गएको छु, जस्तै श्रीलङ्का, थाइल्यान्ड अनि कम्बोडिया, अरू धेरै देश गइएको छ। अब जस्तो खेलकुदको कुनै ठाउँ खेलकुदको माध्यमबाट नै गयो, कुनै ठाउँ अब अफिसियल ट्रेनिङहरू यसरी नै गएको छु।
विभिन्न देशको अवस्था हेर्दा र हाम्रो देशका अपाङ्गता भएका व्यक्तिहरूको अवस्था हेर्दा कस्तो लाग्छ?
अवश्य पनि अब डेभलप भएको जस्तो जापान, कोरिया, अब जस्तो डेनमार्क गएँ म, ब्राजिल गएँ, अब तिनी ठुला देशहरूमा त धेरै छन् सेवा सुविधाहरू पनि अपाङ्गता भएको व्यक्तिले पाउने, जस्तै सहयोगी, व्यक्तिगत सहयोगीका कुराहरूदेखि लिएर अब अपाङ्गता मैत्री संरचनाहरू सबै अपाङ्गता मैत्री छन्। अब सार्वजनिक यातायात पनि सबै अपाङ्ग मैत्री हुन्छ, उनीहरूले चढ्न आवत जावत गर्नलाई पनि कुनै समस्या भएन। र उनीहरूले अब यो रोजगारीका कुरा गर्दा पनि अब उनीहरूले आफूले सक्ने काम चाहिँ प्राप्त गर्छन्। जस्तो हात चल्छ भने पनि हातले गर्नु बसेर गर्न सक्ने कामहरू हुन्छ। अनि के गर्न सक्छ त आफ्नो योग्यता अनुसार, अपाङ्गता भएको व्यक्तिको योग्यता अनुसार तालिम प्राप्त जुन तालिम क्षमता अनुसार उसले रोजगार पाउँछ। यदि रोजगार छैन भने पनि उसले बेरोजगार भत्ता भनेर प्राप्त गर्दो रहेछन् जस्तो जापान अरू देशहरूमा। तर नेपालमा चाहिँ अब धेरै फरक छ। नेपालको त तपाईँ हामी सबैलाई थाहा छ होइन। अब नेपालले सरकारले त अब हामीलाई दिएको भनेको एउटा सामाजिक सुरक्षा भत्ता हो, त्यसमा पनि अब क वर्गले 4000 पाउँछ र ख वर्गले हामी जस्तो व्यक्तिले अब 2100 पाउँछौँ। त्यो महिनाको 2100 रुपियाँले अब के पुग्छ? अब अपाङ्गता मैत्री संरचना पनि छैन। त्यो संरचना अपाङ्गता मैत्री नहुनाले चाहिँ हामी रोजगारीहरूबाट पनि वञ्चित छौँ, हुनुपर्ने हुन्छ। कस्तो पढेर आफ्नो योग्यता हुँदाहुँदै पनि आफूले काम गर्न सक्छु भनेर सक्षम हुँदाहुँदै पनि रोजगारीहरू नपाएर बस्नु परेको अवस्था छ। अब यातायातकै कुरा गर्दा सार्वजनिक यातायातहरू अपाङ्गता मैत्री छैन, जसले गर्दा आवत जावतमा कतै पनि मोबिलिटीमा एकदमै समस्या छ, धेरै समस्या छन् नेपालमा त।
अनि यहाँ एक ठाउँबाट अर्को ठाउँ जाँदाखेरि कसरी जाने?
अहिले त घरमा चाहिँ व्हिलचेयर नै प्रयोग गर्छु। अब टाढा यात्रा गर्दा स्कुटर चलाउँछु। मैले चाहिँ चार पाङ्ग्रे स्कुटर, अपाङ्गता भएको व्यक्तिहरूले प्रयोग गर्ने चार पाङ्ग्रे स्कुटर चलाउँछु। अनि त्यसले गर्दा अफिस आउन जान, अन्त कतै जानलाई चाहिँ एकदमै सहज भएको छ।
कति व्यक्तिलाई यहाँलाई जस्तै पछि अपाङ्गता हुन्छ, स्पाइनल कर्ड इन्जुरी हुन्छ र उहाँहरूको चाहिँ आत्मबल बलियो भइसकेको हुँदैन। हजुर जस्तै आफै स्कुटर चलाएर यसरी अगाडि बढ्नको लागि चाहिँ के के गर्ने त उहाँहरूले?
यसमा चाहिँ सुरुमा अलिकति परामर्शकै आवश्यकता हुन्छ होइन। जस्तो अब हिँडिरहेको मान्छे अपाङ्गता भएपछि डिप्रेसनमा जाने, अब के गर्ने होला, केही विकल्पै थाहा हुँदैन कि उनीहरूलाई, अबको बाटो के, अब आफूले पाउने सेवा सुविधा के हुन्, अनि मैले के गर्न सक्छु, जस्तो आफूले चढ्ने व्हिलचेयर पनि कहाँबाट पाउँछ, यो सूचनाहरू पनि कमी हुन्छ। अनि अब के के सुविधाहरू प्राप्त गर्न सकिन्छ अथवा अब मैले के काम गर्न सक्छु होला, अनि त्यो केही पनि थाहा हुँदैन, एकदमै गाह्रो। अनि त्यसले गर्दा उसले चाहिँ पहिला विगतको मात्र सम्झिन्छ, जब हिँडिरहेको, अब खेलिरहेको होइन, काम गरिरहेको कुराहरूले गर्दा एकदमै तनाव हुने, फ्रस्ट्रेसन हुने, एक्लोपन हुने, अब डिप्रेसनमा गएर आत्महत्या गर्न मन लाग्ने, अनि जस्तो शरीरकै ब्यालेन्सहरू पनि उ नगरेर अब घाउहरू हुने, बेडसोरहरू भएर कति पिसाबहरू इन्फेक्सन भएर मरिरहेका पनि छन्। एकदमै गाह्रो छ। यसको लागि चाहिँ अब साथीभाइको सपोर्ट पनि चाहिन्छ र मेन यस्तो सङ्घ संस्थाहरू, हामी जस्तो अपाङ्गता क्षेत्रमा काम गर्दै आइरहेका सङ्घ संस्थाहरू मार्फत परामर्शको पनि एकदमै आवश्यकता हुन्छ। जबकि आफू जस्तै साथीले यो चिज जस्तै व्हिलचेयर पाउने कुरा पनि कहाँबाट पाउँछ भन्ने कुरा थाहा छैन र पढ्नको लागि पनि कहाँ गएर मैले पढ्दा उपयुक्त हुन्छ, कहाँनिर उपयुक्त वातावरण छ पढ्नको लागि, त्यो पनि थाहा हुँदैन। अनि त्यो सबै कुरा एउटा साथीहरू मार्फत, सङ्घ संस्था मार्फत उसलाई काउन्सिलिङ गर्यो भने उसले गर्न सक्ने कामहरूको बारेमा, आफूले डेली लिभिङको बारेमा कसरी म्यानेज गर्न सकिन्छ लाइफलाई, त्यो कुराहरू कसरी पुनर्स्थापना हुन सकिन्छ समाजमा र आफूले आफूलाई कसरी एक्सेप्ट गर्ने। अब अपाङ्गता त भइहाल्यो, अब यसलाई नै पिर मानेर रोएर बसेर त विकल्पै छैन, यसलाई एक्सेप्ट गरेर अगाडि कसरी बढ्ने भन्ने कुराहरू चाहिँ साथीभाइको परामर्श मार्फत, सङ्घ संस्थामा काम गर्ने व्यक्तिहरूको परामर्श मार्फत चाहिँ धेरै सहज हुनेछ।
यहाँले अहिले के गर्नुहुन्छ नि?
अहिले म यही इन्डिपेन्डेन्ट लिभिङ सेन्टर ललितपुरमा काम गर्छु। त्यहाँ पनि अब हामी यस्तै परामर्श नै गर्छु म चाहिँ, विशेष गरी अब इन्डिपेन्डेन्ट लिभिङ प्रोग्राम भनेर हामीले एउटा प्रोग्राम राखेका हुन्छौँ। यसमा चाहिँ विभिन्न ठाउँहरूको व्यक्तिहरू, विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरू हुन्छ जो नयाँ हुन्छ बिल्कुलै, अनि उनीहरूलाई अपाङ्गता भएपछि अब के गर्ने भन्ने कुराहरू पनि थाहा हुँदैन। अनि त्यस्तो व्यक्तिहरूलाई हामीले घर भेट गरेर उहाँहरूलाई अफिसमा ल्याएर 10 दिनसम्म राखेर अनि उहाँहरूले गर्न सक्ने कामहरू चाहिँ आफै गर्न लगाउने, नसक्ने कामहरू चाहिँ सहयोगीको मार्फत सहयोगी परिचालन गर्ने, सहयोगीले गरिदिने र अबको दिनहरूमा के गर्न सकिन्छ भनेर अब काउन्सिलिङ गर्ने, आइडियाहरू दिने होइन। अब के लाइफ के रहेछ त, अचानक अपाङ्गता भइसकेपछि अथवा अपाङ्गता भएर घरभित्रै बस्नु पर्दाको पीडा त उनीहरूलाई थाहा छ, उनीहरूको पीडा त हामीले बुझ्छौँ, हामी स्वयं अपाङ्गता भएको व्यक्तिले पनि भोगेर आएका छौँ र हामीले बुझ्छौँ। अनि त्यसको लागि चाहिँ हामीले विशेष गरी काउन्सिलिङ गर्ने, मोटिभेट गर्ने अनि गरेर यो 10 दिनको प्रोग्राम मार्फत चाहिँ त्यसरी काम गरेको छौँ।
कोही व्यक्तिलाई यहाँले गरिरहेको सेवा सुविधा पाउनु मन छ भने उहाँहरूले सम्पर्क कहाँ गर्ने?
हाम्रो अफिस मार्फत पनि गर्न सकिन्छ। यो हाम्रो अफिस पनि छ यहाँ सानेपा ललितपुरमा, इन्डिपेन्डेन्ट लिभिङ सेन्टर ललितपुर भनेर।
यहाँले स्वावलम्बन जीवन पद्धति केन्द्र अथवा इन्डिपेन्डेन्ट लिभिङ सेन्टरमा चाहिँ आएर 10 दिन अपाङ्गता भएको व्यक्तिहरूले बिताउनुहुन्छ, यहाँबाट केही कुरा सिकेर जानुहुन्छ भन्नुभयो। चरणहरू के के हुन्छन्, उहाँहरूको कस्तो कस्तो अनुभवहरू छ, स्वीकार्न कतिको गाह्रो हुन्छ, केही उदाहरणहरू छन् होला नि?
हजुर, सुरुमा चाहिँ हामीले उहाँलाई घरमा गएर भेटेर अब उहाँलाई कस्तो अवस्थामा छ, यो व्यक्तिलाई यो इन्डिपेन्डेन्ट लिभिङ प्रोग्रामको आवश्यकता छ छैन भन्ने कुरा बुझेर अनि ल्याउने गर्छौँ। र अब ल्याएर राखिसकेपछि पनि कतिले त अब हामी मार्फत नै मेन कुरा चाहिँ दौतरी परामर्श भन्छ। अब आफू जस्तो अन्य अर्को व्यक्ति देखेपछि चाहिँ उहाँलाई म मात्र होइन रहेछ, म जस्तो अरू पनि रहेछ भन्ने कुरा बुझ्नुहुन्छ। र कामको सिलसिलामा अब उहाँले त गर्नुभएको छ, मैले किन सक्दिनँ भन्ने कुरा आउँछ कि। जस्तै हामीले गरेको कामहरू, हाम्रो एक्सपिरियन्सहरू, हामीले गरेको हाम्रो अनुभवहरू बताउँदै जाँदाखेरि अनि हाम्रो तिनीहरूले चाहिँ अनि ए उहाँहरूले त यति गर्नु भएको रहेछ भने मैले किन नसक्ने भनेर अटोमेटिकली बिस्तारै मनोबल बढाउने, अब म पनि गर्छु भन्ने। र कति हामीसँग यस्तो अनुभव पनि छ, जस्तो यहाँ 10 दिन बसिसकेपछि फर्केर अब पढाइ छोडेर बसेकाहरूलाई पढाइलाई कन्टिन्यू गर्छु ल, कसरी पढ्ने कहाँ पढ्ने बताइदिनुहोस् भनेकाहरू पनि छन् र पढाइलाई कन्टिन्यू गरेर पढेर जब गरेकाहरू पनि छन्। र पछि यहाँबाट निस्केर गएकोहरू जागिर गर्न चाहन्छु भनेर जागिर खोजेर गरेकाहरू पनि छन्। अनि अब कति कुराहरू लोकसेवाको कुराहरू पनि थाहा हुँदैन। लोकसेवामा सरकारले थोरै भए पनि कोटा छुट्याएको छ अपाङ्गता भएको व्यक्तिहरूलाई, अनि त्यसबाट पनि उनीहरूले पढेर प्रतिस्पर्धा गरेर नाम निकाल्न सफल हुनुहुन्छ। धेरै मान्छेहरूले चाहिँ जस रोजगारीलाई पनि प्रायोरिटी दिएर गरिरहेका छन्। सङ्घ संस्थाहरू खोलेर यहाँबाट गइसकेपछि फेरि गाउँमा विगत ठाउँमा सङ्घ संस्थाहरू खोलेर उनीहरूले हामी जस्तै अपाङ्गता भएको व्यक्तिहरूलाई फेरि सेवा दिन थालेकोहरू पनि छन्। र अब कसैले बिजनेस गरेर सानो सानो पसलहरू गरेर आय आर्जनको कामहरू गरेर बसेकाहरू पनि छन्, जसले गर्दा चाहिँ उनीहरूलाई पनि सहज भयो, परिवारलाई पनि भयो। अब परिवारले त अलिकति बोझको रूपमा लिएको हुन्छ नि त, अपाङ्गता भएको व्यक्तिलाई अब केही गर्न सक्दैन। बाबुआमालाई एउटै चिन्ता के हुन्छ भने हामी बाँचुन्जेल त हामीले खान दिउँला, लाउन दिउँला, त्यसपछि उसको लाइफ के होला भन्ने कुराले चाहिँ चिन्ता हुन्छ। त्यो भएर उहाँहरू चाहिँ आफैमा आत्मबल बढाएर सक्षम भयो, आफ्नो खुट्टामा उभिन सक्यो, जस्तो रोजगारी गरेर आफ्नो जीविकोपार्जन गर्न थाल्यो भने चाहिँ परिवारलाई पनि राम्रो हुन्छ, उनीहरू आफूलाई पनि राम्रो हुन्छ र समाजले हेर्ने दृष्टिकोण पनि फरक हुन्छ। समाजले अस्तिसम्म बिचरा बरु यस्तो भएर बाँच्नुभन्दा त मरेकै बेस हुन्थ्यो भन्ने समाज छ हाम्रोमा अझ पनि। र त्यसरी आफू सक्षम भएर काम गरेर बस्न थालिसकेपछि चाहिँ समाजले हेर्ने दृष्टिकोण पनि फरक छ। त्यो कुराहरू, त्यो उदाहरणहरू पनि छन् हामीसँग चाहिँ।
स्वावलम्बन जीवन पद्धति केन्द्रका शाखाहरू कहाँ कहाँ छन्?
काठमाडौँ पनि छ, अब पोखरा छ, अनि मकवानपुरमा छ, अरू अरू जिल्लाहरूमा पनि छन्, जस्तो विराटनगरमा छ। अहिलेसम्म करिब 14वटा छ स्वावलम्बन जीवन पद्धति केन्द्र भनेर।
अनि यहाँ चाहिँ सबै किसिमका अपाङ्गता भएका व्यक्तिहरूको लागि सुविधा छ कि शारीरिक अपाङ्गता भएको व्यक्तिहरूको लागि मात्रै हो?
यो प्रोग्राम चाहिँ यो इन्डिपेन्डेन्ट लिभिङ प्रोग्राम भनेर चाहिँ विशेष गरी चाहिँ शारीरिक अपाङ्गता भएको व्यक्तिहरू अलि बढी आउनुहुन्छ र अरू पाउने सेवा काउन्सिलिङका कुरादेखि लिएर अरू पाउने सेवा सुविधाको इन्फर्मेसनदेखि लिएर दिन सक्ने सेवा सुविधाहरू अरू कुरा कामहरू चाहिँ सबै अपाङ्गता भएको व्यक्तिलाई नै गरिन्छ।
हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। यहाँलाई भन्न मन लागेको र मैले सोध्न बिर्सेको केही कुरा छ?
हजुर, सबै कुराहरू आइसक्यो आउन त। र अन्त्यमा अब साथीभाइ जो कोही पनि अपाङ्गता भइसकेपछि चाहिँ अलिकति होपलेस भएर बसिरहनु भएको हुन्छ अनि फ्रस्ट्रेसनमा हुनुहुन्छ, जो डिप्रेसनमा हुनुहुन्छ, त्यस्तोले चाहिँ अलिकति आत्मबल बढाएर अब कसरी हुन्छ साथीभाइको कनेक्सनमा आउनु अनि साथीभाइबाट सल्लाह लिनु अनि काउन्सिलिङ लिनु, म के र के गर्न सकिन्छ त भन्ने कुराहरू अब आफूले गर्न सक्ने काममा फोकस गर्नु। र अब जिन्दगी एउटा अवस्था हो, अपाङ्गता जुन बेला पनि हुन सक्छ। यसले अब धनी गरिब जात महिला पुरुष केही भन्दैन, जुन बेला पनि जो कसैलाई पनि हुने एउटा अवस्था हो। यसलाई स्वीकार गरेर अगाडि बढ्नु नै उचित हुन्छ भन्न चाहन्छु।
हुन्छ, यहाँको व्यस्त समयका बावजुद पनि हामीलाई यति धेरै समय दिनुभयो र धेरै जानकारी उपलब्ध गराइदिनु भएकोमा धन्यवाद।
हस्, धन्यवाद।
हामीले भर्खरै प्यारा ओलम्पियन लक्ष्मी कुँवरसँग कुराकानी गर्यौं। तपाईलाई the Rose International Fund for Children, Rotary Club of Patan K PAD, सक्षमता विकास समाज नेपाल र रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्जको संयुक्त प्रस्तुति हामी सबै सक्षम छौँ कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझावको लागि adsonktm@gmail.com मा इमेल गर्न सक्नुहुन्छ। आजको समय सकिसकेको छ। प्राविधिक संयोजनको लागि प्राविधिक मित्र सुरेन्द्र श्रेष्ठलाई धन्यवाद दिँदै म निर्मला गेवाली पनि आजको कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार।
विगत 23 वर्षदेखि नेपालको अग्रणी इन्टरनेट।